पहिलाको अवस्था र अहिलेको अवस्था त धेरै डिफ्रेन्ट छ, किनभने आश्रमको सेवामा आएकै 12 वर्ष भइसकेको छ। मुख्य कार्यालय हेटौडा हो, हेटौडाबाट नै सुरुवात हुँदै हुँदै हामीले चितवनमा पनि खोल्यौँ। त्यसपछि हाम्रो काठमाडौँ सामाखुसीमा पनि मैले सेवा गर्ने अवसर प्राप्त गरेँ। अनि सरले चाहिँ बागलुङ भन्ने जिल्ला छ, त्यहाँ जान्छौ नानु सेवालाई भनिसिनु भयो। अनि थाहा थिएन त्यति बेला त, अनि पोखराबाट 2 घन्टा माथि हो भन्नुभयो। पोखरा पनि इभन मैले पाइला टेकेको थिइनँ। त्यसपछि चाहिँ अनि आएँ म मानव सेवा आश्रमको विभिन्न जिल्लामा, कुनै ठाउँमा 1 वर्ष, कुनै ठाउँमा 2 वर्ष, कुनै ठाउँमा 6 महिना, कुनै ठाउँमा 1 महिना सेवा गरिरहँदाखेरि चाहिँ सबैभन्दा लामो साधना गरे जिल्ला भने चाहिँ बागलुङै हो। म 5 वर्ष बागलुङमा रहेर चाहिँ मैले सेवा गर्ने अवसर प्राप्त गरेँ। सम्झिँदा चाहिँ एकदम प्राउड लाग्छ कि आज जहाँ छु, जुन अवस्थामा छु, बागलुङ जिल्लाले चाहिँ त्यो लेभलमा पुऱ्याएको जस्तो लाग्छ कि सेवामा बलियो बनाउन। एक दिन चाहिँ अब ब्याचलर पढ्दा पढ्दै हाम्रो मकवानपुर बहुमुखी क्याम्पसमा पढेँ म। अनि हाम्रो आदरणीय रामजी सर हुनुहुन्छ, जसले मानव सेवा आश्रमको स्थापना गर्नुभयो। त्यहाँ ट्रेनिङ छ भन्ने सुनियो, त्यो चाहिँ ज्ञान हस्तान्तरण भन्ने हो सर, वर्षमा एकचोटि हुन्छ। 7वटा प्रदेशको सबै जिल्लाहरूबाट चाहिँ पार्टिसिपेन्ट्सहरू आउनुहुन्छ। अनि खास त मेरो साथीले फर्म भर्न गएको, अनि मैले चाहिँ के भने नि, के हुन्छ यो ट्रेनिङ लियो भने, ए सर्टिफिकेट पाइन्छ, विदेश जान पाइन्छ भन्यो भने। मलाई चाहिँ +2 गरेपछि ब्याचलर फर्स्ट इयर पढ्थेँ, म विदेश जान्छु भनेको थियो नि त। खास त म त्यो सर्टिफिकेट लिएर विदेश जान सजिलो हुन्छ भनेर त्यो कार्यक्रममा छिरेँ। म चाहिँ त्यही भयो, कर्मले पनि भगवान्ले पनि चुन्दो रहेछ कि। फर्म भर्न चाहिँ उसको लैलैमा गयो, उसले चाहिँ फर्म भर्यो, भरौँ कि नभरौँ भएको थियो। अनि मैले पनि फर्म भरेँ, उसको चाहिँ नाम निक्लेन, मेरो चाहिँ निक्ल्यो क्या। अनि नाम निक्लेपछि नि म चाहिँ चिलपारामा सोफामा घरमा बसेर जान्न भनेको। हाम्रो मम्मी चाहिँ सी अलवेज मोटिभेट मी के, I don't know है, अरूले मलाई पढ्दैन, बिग्रेहा, फेल हुन्छ भन्दाखेरि पनि मम्मीले त्यस्तो नभन्नु भन्थ्यो। अनि मम्मीले चाहिँ के थाहा तेरो जीवन परिवर्तन हुन्छ कि जा भनेर खास मम्मीले त्यो भनेपछि गइयो। आमा बुवाहरूलाई टोयलेट सफा गर्नेदेखि लिएर उहाँहरूलाई हस्पिटल लानेदेखि लिएर उहाँहरूको त्यो किरालाको घाउहरू मैले निकाल्नेदेखि लिएर सिस्टरहरूसँग सिकेर स्ट्रेचिङ गर्नेहरू। अनि कहिलेकाहीँ मम्मीहरू आउँदाखेरि चाहिँ अहिले त मान्छेले लिएर आइदिन्छ नि, त्यो बेला चाहिँ बोरा बोकेर घर घर जाँदाखेरि चाहिँ धेरै रुने क्या, छोड्दे यस्तो खालको आश्रम के गर्छस्। अनि होइन, विश्वास छ आश्रम एक न एक दिन उँभो लाग्छ, माथि पुग्छौँ भनेपछि चाहिँ मम्मीले 3 वर्ष त एकदम ट्राई गर्नुभयो। मम्मी बुवाले छोडिदियो भनेर आफन्तलाई पनि भन्न लाउनु भयो। तर पछि संस्था डेभलप हुँदै गयो नि त, त्यसपछि चाहिँ अब आश्रमको बाबु नानीहरूलाई पनि मैले बिस्तारै घरमा लान थालेँ। अनि उनीहरूले आमा भनिदिने, त्यसपछि त बहुत रुने क्या। अब त्यत्रो घर जाँदाखेरि पहिला चाहिँ छोड्दै भन्नुहुन्थ्यो, अहिले चाहिँ छोड्छु नि भन्यो भने किन छोड्नु, यत्रो दुःख गरे हा, 200 जनाले के खान्छन् होला है भनेर सोध्नुहुन्छ कि के खानु, अब सबैले जे खानुहुन्छ त्यही खानुहुन्छ भन्छु। कुरा गर्दाखेरि चाहिँ म भागेँ, ट्रेनमा बसेँ, आएँ, याद चाहिँ छैन केही पनि भन्नुहुन्छ, औषधि चाहिँ चलिरहेको छ। बेला बेला म घर जान्छु भन्नुहुन्छ, तर घरै थाहा नभए चाहिँ कसरी पुऱ्याउने। अनि त्यति बेला चाहिँ कस्तो नराम्रो लाग्दो रहेछ कि
घर जान खोज्दाखेरि कुन इन्सिडेन्टमा तपाईँ उहाँ नेपाल आउनु भन्ने पनि थाहा छैन उहाँलाई,
घर जान खोज्दाखेरि। अह के उहाँलाई होसै छैन।
कसरी आउनुभयो, कसले लिएर आउनु भन्ने पनि छैन।
बेला बेला चाहिँ अब ऊ प्रेग्नेन्ट हुँदा चाहिँ के भन्थ्यो नि, पेट में पत्थर है, बच्चा नहीं पत्थर है, इसका बाप मेरे को मालुम है भन्थे।